रामकुमार झाँक्री जस्ता फुर्सादिलो नेताहरूले गर्ने हो क्या। एउटा टेलिभिजन चार्दै, इन्टरभ्यू दिँदै, टेलिभिजनमा हिँड्दै, आफ्नो भनाइ राख्दै जानेको चाहिँ यो फुर्सदिलो, श्रम नगर्ने, श्रमको श्रद्धा नआउने अनि यस्ता नेताहरूले गर्ने काम। अर्को कुरो के भने के ब्लेम लागेको देखिन्छ भने हर्क साम्पाङलाई जुन पैसा बजेट लियो भन्छ नि, सुने, श्रम गर्ने श्रमदाताले मात्र त आफ्नो श्रम बेच्ने हो नि त, त्यहाँ मेटल त श्रमदाताले किन्दैन नि त। त्यो कुरो बुझेको छैन क्या रामकुमार झाँक्री जस्तो मान्छेले। उहाँ यत्रो ठुलो नेता भएर पनि, यति बुद्धिजीवी पढे लेखेको नेता भनेर उहाँ मन्त्री खाएको मन्त्री भए पनि, भूतपूर्व मन्त्री भए पनि उहाँले यो कुरो बुझ्नु पर्दैन। पोखाबाट पानी ल्याउँदै गर्दाखेरि तपाईँ सुन्नुहोस् है, त्यो पाइप त किन्नु पर्ला नि, त्यो श्रमदानले त किन्दैन नि त पाइप त। हर्क साम्पाङलाई अहिले किन खुट्टा तानिरहेछ मान्छेले भन्दाखेरि चाहिँ श्रमदानको नाममा बजेट ल्यायो अरे। ल, कस्तो को बुद्धिको मान्छेहरूले सोचेको मान्छेहरूले चाहिँ यस्तै शिक्षित मान्छे त्यति नबुझ्ने जस्तो लाग्छ। जहाँ भाषण गर्यो हान्नुपर्छ, पिट्नुपर्छ, कुट्नुपर्छ, यो सिद्धान्त त्यो बात यो बात भनेर हिँड्यो। देश विकासमा के पनि छ। अनि त्यसो कुर्सीमा पुगेपछि ओहो हजुर यो ठेक्का मिलाइदिनु न, हजुर यो काम गरिदिनु न, हजुर म यहाँ यसरी मिलाइदिनु न, यसमा मेरो मान्छे भर्ती गराइदिनुहोस्। यति राम्रो काम गरेका मान्छेले उहाँले एउटा ब्लेम के लागेको देखिन्छ भनेदेखि चाहिँ जुन हर्क साम्पाङले दोहोरो के भन्छ हाजिर गर्यो भन्ने छ, उहाँले प्रुफ देखाउन सक्नु पर्यो नि त, कसले चाहिँ कहाँ गरेको छ, कसले सोच्नु भएको थियो होला र त्यो जुन के अरे खोलाको बगरलाई त्यस्तो धरानको पार्क बनाउँछु भनेर कसले सोच्नु भएको थियो?
हो, हाजिरी। अहिले पछिल्लो समय सामाजिक सञ्जालमा रामकुमारी झाँक्री खुब भाइरल हुनुहुन्छ, भइराख्नु भएको छ।
हजुर हजुर
विषय के त भन्दाखेरि हर्क साम्पाङ जो धरान उपमहानगरपालिकाका मेयर हुन्, उहाँको विषयलाई लगेर उहाँ विवादमा तानिराख्नु भएको छ रामकुमार झाँक्रीजी।
हजुर हजुर।
कसरी लिइराख्नु भएको छ? हर्क साम्पाङलाई त उहाँले ठुलो आरोप लगाउनु भएको छ, उहाँ श्रमदाता होइन, श्रमदान गर्नु उहाँले चाहिँ गर्नु जानेकै छैन, उहाँ नेता नै होइन भन्ने आरोप लगाउनु भएको छ। के हो खासमा?
रामकुमार झाँक्री उहाँ नेता हुनुहुन्छ र पहिला नेकपा एमालेको हुनुहुन्थ्यो र अनि अहिले समाजवादीको हुनुहुन्छ र उहाँ मन्त्री पनि हुनुभयो, यो सहरी तथा विकास मन्त्री के के मन्त्री पनि हुनुभयो।
समाजवादीले नै उहाँलाई कारवाही गरिसकेको छ
तर उहाँको पालामा के गर्नुभयो त? उहाँ मन्त्री हुनुभयो, कुर्सीमा बस्नुभयो, अगाडि पछाडि गाडी लिएर हिँड्नुभयो, तर जनता र जुन देशको निम्ति चाहिँ मैले के कन्ट्रिब्युसन गरेको देखिनँ मैले देख्दै गर्दाखेरि चाहिँ। तर उहाँ जतिको मान्छेले हर्क साम्पाङको आलोचना गर्नु सुहाउँदैन पनि भन्छु। किन सुहाउँदैन भन्दाखेरि चाहिँ हर्क साम्पाङ एउटा मेयर हो, एउटा उपनगरपालिकाको मेयरले त उहाँले एउटा क्रान्ति गरेर देशमा एउटा सन्देश गरेर प्रत्येक नेपाली जनताको मनमुटुमा बस्न सफल भएको छ भनेदेखि रामकुमार झाँक्री देशको प्रतिनिधि सभाको यो देशकै एउटा मन्त्री हुँदाखेरि के गर्नुभयो? उहाँले आफ्नो पर्सनल हिसाबले आफ्नो वृद्धि विकासका लागि के गर्नुभएको होला, तर जति दिनसम्म उहाँ कुर्सीमा बस्नुभयो उहाँले गरेको कुरा त केही देख्दैन। उहाँ गएर सडकमा गएर घर बनाउँदै गरेको त्यो जुन बालुवाहरू उठाउन देखियो, गिटीहरू उठाउन देखियो, जसले गर्दा चाहिँ जनतालाई शास्ति दियो, जनताप्रति जुन गाह्रो पर्ने परिस्थिति चाहिँ सिर्जना परेको देखिन्छ। र जनताको लागि देशको हितको निम्ति उहाँले गरेको एउटा मात्र काम उहाँले भन्न सक्नुहुन्छ? म यो प्रश्न गर्न चाहन्छु क्या रामकुमारजीलाई।
रामकुमारजीलाई। उहाँ त पुरानो नेता, सङ्घर्ष गरेर आएर टाउको फोडेर यो सत्ताका विरुद्धमा चाहिँ ठुलो चाहिँ सङ्घर्ष गरेर आएको नेता हो नि रामकुमारजी।
हो, उहाँ आउने जुन क्यारेक्टर, जुन राजनीतिक क्यारेक्टर नै फरक छ। उहाँ ढुङ्गा हानेर टाउको भुटेर मुर्दाबाद भएर उहाँ कहिले देखिनुहुन्छ कालो टेप मुखमा लगाएको देख्नुहुन्छ, कहिले रातो पट्टी बाँधेर देख्नुहुन्छ, कहिले नेताको हात समातेर डोर्याएको हुन्छ भनेदेखि उहाँले गरेको राजनीति के हो भनेदेखि कसरी पद र पावरमा पुग्न सक्छ र देश दोहन गर्न सक्छ भनेको मात्र देखिन्छ मैले देखेको छु। अनि अर्को कुरो म के पनि भन्न चाहन्छु भने उहाँले मन्दिर पद छोड्दै गर्दाखेरि उहाँ धुरु धुरु रुनुभयो क्या।
रामकुमारी झाँक्री जस्ता मान्छेहरू
उहाँ त एउटा कुरो गर्व हुनुपर्ने हो नि त, त्यो यो देशको निम्ति मैले यति दिनसम्म पनि मैले यस्तो राम्रो काम गर्न पाएँ, म खुसी छु, आनन्दले हाँसेर म बिदाई हुनुपर्छ भन्नेमा जुन देश दोहन गर्न पाएन भनेर उहाँ त रोएर छुट्नु भएको त्यो दृश्य तपाईँहरूले देख्नै सक्नुहुन्छ।
त्यो त बिसोडको बेला जो पनि
अनि बिछोडको बेला होइन नि, जुन पद पावर थियो, जुन रबाब थियो, त्यो रबाबको जुन माया ममता, त्यसको जुन सेवा सुविधा थियो, त्यो सेवा सुविधाको झलझल याद आएर गुमाउनु पर्दाखेरि रोको, जनताको हित जनताको लागि भनेर उहाँ रोको त होइन।
शक्तिबाट चाहिँ अलग
जनताको पक्षको लागि काम गर्न नपाएर भनेर रोएको त होइन मैले देखाएको अनुसार। त्यही कारणले गर्दा एउटा कुरो म के भन्न चाहन्छु भने रामकुमारी दिदीलाई, यदि तपाईँ सच्चा देशभक्ति हो भनेदेखि सच्चा व्यक्तिहरूको आलोचना गर्नुको साटो उहाँहरू उत्साह दिनुहोस्, सक्दैन भने तपाईँ नबोल्नुहोस् भनेर भन्छु क्या।
अब रामकुमारी झाँक्री जस्ता योद्धाहरू भन्छु म चाहिँ, उहाँहरू जस्ता मान्छेहरूले लडेर ल्याएको चाहिँ व्यवस्थामा चाहिँ अहिले हर्क साम्पाङहरू
उहाँले कहाँ लड्नु भएको छ? एउटा कुरा सुन्नुहोस् है, उहाँले कहाँ लड्नु भएको छ?
अनि विद्यार्थी आन्दोलनमा त्यत्रो सङ्घर्ष गरेको मान्छे हो।
केमा लड्नु भएको छ? त्यो त राजनीतिक पराकाष्ठ त्यो ऊहरू मात्र त हो नि, कहाँ उहाँले गर्नुभएको छ?
जति बेला राजाको
उहाँले त देशको मान्छेहरूले गाली गर्नु गरेर उहाँ नेता कसरी हुनुभएको थाहा छ? केही भी उसलाई गाली गर्दा गर्दा उहाँले मन्त्री पद खायो। उहाँले सिकेकै गाली गर्नु हो, विरोध गर्नु हो। उहाँ यदि सच्चा नेता हो भनेदेखि विरोध र गाली होइन नि त। गाली गरेर के पाइन्छ? गाली गरेर के हुन्छ? देश विकासको मोटालिटीको ल्याउनु पऱ्यो नि त, भिजन हुनु पऱ्यो, मिसन हुनु पऱ्यो। खै देशको विकासको मिसन र भिजन प्लस कहिले पनि रामकुमार झाँक्रीले यो देशमा यसरी बनाउँछु भनेर उहाँले देखाउनु भएको छ त।
उहाँहरूले नेतृत्वमा आउनु भएको छैन।
नेतृत्वमा नयाँ मन्त्री कसरी भयो त? उहाँ एउटा देशको समुदायको त नेतृत्व हो नि त। यत्रो समुदायबाट जितेर पठाएपछि भोट नेपाली जनताको भोटले जितेर पछि जनताको एउटा आशाको केन्द्र त हो नि त, संसद त हो नि त।
होइन, यो यसो हो।
अनि यस्तो व्यक्तिले चाहिँ संसद त गएमा एक शब्द बोल्न नसकिने, कहिले पनि संसदमा बोल्नु सुन्नु भएको छ तपाईँले?
होइन, अहिलेका युवाहरू चाहिँ के भयो भने क्या, जस्तो स्वतन्त्र उम्मेदवारहरू बालेन, हर्क, गोपी हमाल जस्ता मान्छेहरूलाई चाहिँ अलिकति केही बोल्यो कि त तपाईँहरू पुरै अरिङ्गाल जस्तो भएर निस्किनुहुन्छ क्या।
मैले भन्नु खोजेको होइन नि, त्यस्तो होइन। तपाईँहरूको सोच विचार फरक छ कि त्यसमा चाहिँ। कसरी भन्दाखेरि चाहिँ म एउटा कुरो के देख्छु भनेदेखि हर्क साम्पाङले भ्रष्टाचार गरेको छ त, हर्क साम्पाङले नराम्रो कुरो गरेको छ त?
छैन, त्यो त मान्छौँ हामी उहाँलाई।
उहाँले त धरानको उहाँको जिम्मेवार पुरा गर्नमा धरानको मुहार बेच्ने काम गरिरहनु भएको छ। कसले सोच्नु भएको थियो होला र त्यो जुन के अरे खोलाको बगरलाई त्यस्तो धरानको पार्क बनाउँछु भनेर कसले सोच्नु भएको थियो होला? अहिले त्यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यहाँ टुरिस्टहरू घुम्न जान्छ, फोटो खिच्न जान्छ, हर्क साम्पाङको श्रमको यो उस हेर्न जान्छ। त्यो त वातावरण त बनायो नि त कमसेकम। उहाँले त विभिन्न किसिमको नयाँ नयाँ कुराहरू ल्याएर समाज विकास गर्नको निम्ति उहाँले एउटा कुरो देख्नुभएको, तपाईँले देख्नुभएको होला, लमखुट्टे आउँछ भनेर लमखुट्टेको लार्भा कसरी मार्ने भनेर उहाँ आफू आफै खटेर हुनुहुन्छ। एउटा मेयर त मजाले घुमेर चेयरमा बस्नु पर्ने भने ढुङ्गो किन बोक्नु पर्यो, पाइप किन तान्नु पर्यो, अनि त्यसो डर लाइन आगो निपाउनु किन जानु पर्यो?
किन गयो त? मेरो त कुर्सीमा बस्नुपर्ने मान्छे।
त्यो भनेको कुरो त अब हामीले श्रम नगरी हुँदैन। बोल्ने मात्र होइन, एउटा लिडर भनेको कुरो चाहिँ, अगुवा भनेको कुरो चाहिँ, नेता भन्ने कुरो चाहिँ हामीले गरेर देखाउनु पर्छ भनेको उदाहरण हो नि त त्यो त। उहाँले गरेर देखाएको हो नि त। उहाँहरूले त मान्छेले आदेश र आदेश, ओइ त्यो गर, यो गर, त्यो हो भन्यो भने नि आफू अगाडि बढेर लिडिङ गर्नुभएको छ, जनता पछि पछि आएको छ। यो हो नि त लिडर्स भन्ने कुरो त।
अनि
अनि सत्य कुरा राम्रो कुराको त हामी सत्य कुरा राम्रो कुराको त हामीले प्रमाण गर्नु पऱ्यो नि त।
रामकुमारी झाँक्रीजीले साँच्चीकै तपाईँको त्यसो भए चाहिँ जसरी चाहिँ उहाँमाथि आरोप लगाउनु भयो, उहाँले गरेको श्रम सब ढोङ हो भन्ने ढङ्गले जसरी आरोप लगाउनु भएको छ नि हर्क साम्पाङजीमाथि, यो होइन, त्यो सत्य होइन।
हजुर,
त्यसो भए यो
कसरी सत्य हो तपाईँ? यति राम्रो काम गरेका मान्छेले उहाँले एउटा ब्लेम के लागेको देखिन्छ भनेदेखि चाहिँ जुन हर्क साम्पाङले दोहोरो के भन्छ हाजिर गर्यो भन्ने छ, उहाँले प्रुफ देखाउन सक्नु पऱ्यो नि त, कसले चाहिँ कहाँ गरेको छ।
हो हाजिरी
श्रमदानको शब्दको अर्थ के हो भनेको बिना पैसा चाहिँ आफ्नो श्रम समाजको लागि आफूले श्रम गर्नु श्रमदान भन्ने होइन त। भनेपछि उहाँले श्रमदान दिँदा बिना पैसा उहाँले श्रम गरिरहनु भएको छ श्रमदाताहरूले। अनि त्यसपछि चाहिँ कसरी चाहिँ त्यो के अरे हाजिर भयो।
होइन, श्रम
अनि अर्को कुरो के भनेदेखि फेरि आरोप के लागेको देखिन्छ भनेदेखि सुन्नुहोस् है, श्रमदान गर्ने क्रममा श्रमदान भन्ने कुरो बुझ्नुपर्ने कुरो चाहिँ कुनै पनि व्यक्ति हामीले सरकारको बजेट छुटाउँदै गर्दाखेरि बाटो बनाउँदैछ भनेदेखि हामीले श्रमै नगरे पनि त्यो श्रमदान गर्नुपर्छ भनेर नेपालको नीति नै छ। तपाईँलाई थाहा छैन यो कुरो। एउटा बजेटिङ, बाटोको बजेटिङ होस् कि के को बजेटिङ गर्दाखेरि गऱ्यो भनेदेखि यति पर्सेन्टेज चाहिँ जनताले आफैले गर्नुपर्छ भनेर भन्छ।
60-40को अवधारणा पनि ल्याउँछ नि।
हो। अनि त्यो सिस्टम त नेपाल सरकारले त लागू गरेको छैन, तर हर्क साम्पाङले त्यसलाई लागू गराएको हो नि त। अर्को कुरो के भने के ब्लेम लागेको देखिन्छ भने हर्क साम्पाङलाई जुन पैसा बजेट लियो भन्छ नि, सुने, श्रम गर्ने श्रमदाताले मात्र त आफ्नो श्रम बेच्यो नि त, त्यहाँ मेटल त श्रमदाताले किन्दैन नि त। त्यो कुरो बुझेको छैन क्या रामकुमार झाँक्री जस्तो मान्छेले। उहाँ यत्रो ठुलो नेता भएर पनि यति बुद्धिजीवी पढे लेखेको नेता भनेर उहाँ मन्त्री खाएको मन्त्री भए पनि भूतपूर्व मन्त्री भयो भने उहाँले यो कुरो बुझ्नु पर्दैन। कोखाबाट पानी ल्याउँदै गर्दाखेरि तपाईँ सुन्नुहोस् है, त्यो पाइप त किन्नु पर्ला नि, त्यो श्रमदानले त किन्दैन त पाइप त, हो श्रम त पो फ्री गर्छ त।
मान्छेले आफ्नो श्रम पो बेच्यो त होइन?
त्यस त्यहाँ चाहिने गिड्डी, बालुवा, त्यहाँदेखि रड, ती कुराहरू त किन्नु पर्ला नि त। अनि यो कुरो बुझ्नुपर्छ पर्दैन। अनि त्यसपछि श्रमले चाहिँ एउटा कुरा के हुन्छ भने जस्तै एउटा खानेपानीको अनि संस्थाले खानेपानीको एउटा व्यवस्था गर्दैछ भनेदेखि त्यो व्यवस्था खानेपानीले के गर्छ भने हरेक मेटल किनिन्छ, बनाउनु पनि दिन्छ, तर खनेर पुर्ने काम चाहिँ जनताले लाउँछ, गाउँले लाउँछ। त्यो भनेको श्रमदान हो नि त। अनि मैले भन्नु खोजेको के भने हर्क साम्पाङलाई अहिले किन खुट्टा तानिरहेछ मान्छेले भन्दाखेरि चाहिँ श्रमदानको नाममा बजेट ल्यायो अरे। ल कस्तो को बुद्धिको मान्छेहरूले सोचेको मान्छेहरूले चाहिँ यस्तै शिक्षित मान्छेले त्यति नबुझ्ने जस्तो लाग्छ क्या। किन बजेट चाहिन्छ भनेदेखि सामान किन्नलाई, कुनै मेडल बनाउनलाई, ऊ गर्नलाई त सामान किन्नलाई त पैसा त चाहिएन त। श्रमदाताले पैसा खल्तीबाट निकालेर गर्छ त। श्रमदाताहरूले आफ्नो श्रम फ्रीमा गरिन्छ भने चाहिने मेटल त सरकारबाट नगरपालिकाबाट जोड्नु परेन र भने। यही कारणले गर्दा यही कुरामा नै अहिले चाहिँ विभाजित बनाएर चिप्लाउनु खोजिरहेको देख्छु कि मैले चाहिँ।
अब हर्क साम्पाङजी त्यसो भए के गर्नुहुन्छ? उहाँ त गीत गाएरै तपाईँको पनि प्रतिवाद गर्नुहुन्छ, गीत गाएर प्रतिवाद गर्नुहुन्छ रामकुमारी झाँक्रीको, अथवा चाहिँ फेसबुकमा स्ट्याटस लेखेर गर्नुहुन्छ, के लाग्छ तपाईँलाई?
होइन, उहाँलाई यो कुराको अहिले मतलब छैन, उहाँको सर्च परिचय धेरै नै गरिरहनु भएको छ। तर उहाँलाई एउटा सामाजिक सञ्जालमा आइसकेपछि साथसाथै एउटा पब्लिक फिगर भइसकेपछि र सार्वजनिक व्यक्ति भइसकेपछि उहाँले यो प्रतिक्रिया दिनु नदिनु उहाँको कुरा हो, तर मलाई दिइराख्नुपर्छ भन्ने चाहिँ छैन। एउटा राम्रो पक्ष दिन अहिले कति कुराहरू उहाँले रियाक्सन गरिरहेकै छैन।
नदिएर बस्न सक्नुहुन्छ उहाँ?
उहाँहरू आफ्नो काममा व्यस्त हुन्छ, कसरी रियाक्सन गरिराख्ने त्यो फुर्सदिलो। जस्तै यस्ता कुराहरू गर्ने भनेको त रामकुमार झाँक्री जस्ता फुर्सदिलो नेताहरूले गर्ने हो क्या। एउटा टेलिभिजन चार्दै, इन्टरभ्यू दिँदै, टेलिभिजनमा हिँड्दै, आफ्नो भनाइ राख्दै जानेको चाहिँ यो फुर्सदिलो, श्रम नगर्ने, श्रमको श्रद्धा नआउने अनि यस्ता नेताहरूले गर्ने काम।
कुर्सीमा घुमेर खाना पल्केका भन्न खोजेको तपाईँले
पल्केकाहरू ठुल्ठुलो होटलहरूमा मिटिङ बस्ने, गफगाफ गर्ने र बितेका त्यस्ता नेताहरूले गर्ने हो के। हर्क साम्पाङले त एउटा कुरो क्रान्ति गरिरहनु भएको छ। देश यदि हर्क साम्पाङ जस्तो मेयर, उपमेयर, त्यसपछि यसको संसदहरू भएको भए यो देश परिवर्तन हुनलाई 5 देखि 10 वर्ष लाग्दैन क्या एकदम।
हो है?
यहाँ देशको मोडालिटी ल्याउने मान्छे नै छैन।
अनि सबै मन्त्री, सबै सांसद, सबै मेयर, अध्यक्षहरूले चाहिँ ढुङ्गा बोक्ने त्यसपछि?
मलाई ढुङ्गै बोक्नुपर्छ भन्ने होइन नि त, एउटा मोडलिटी ल्याउन त सक्छ होला नि त, परिचालन गर्न त सक्छ नि त। नेता भनेको के हो त? नेता भनेको प्लानर हो भन्छु कि म चाहिँ। त्यसले भिजन देखेको हुनुपर्छ, सपना देख्नुपर्छ पहिला, त्यसपछि कल्पना हुनुपर्छ। सपना र कल्पना देखिसके त्यसलाई भिजनको रूपमा रूपान्तरण गर्न सक्ने क्षमता त हुनु पर्ला नि त। त्यो त खै देख्दैन नि त कुनै पनि नेतामा। यो देशको मोडालिटी बनाउँछ भनेको मोडालिटी कसले अहिलेसम्म जनताको माझमा प्रस्तुत गरेको छ? कुनै नेताले, कुनै पार्टीले चाहिँ यो देशमा उ गरेको छैन। यो वाद सिद्धान्त भनेर बसिरहन्छ। यो मोडालिटीको ल्याउनु पऱ्यो नि त। यो देशमा कुन प्रकारले यो सहर बसाउने हो? अहिले काठमाडौँ सहरले हेऱ्यो भने यति गजिङ गिजिङ छ। यो किन भयो भनेदेखि जुन प्लानर गर्ने प्लानहरू पहिला खुला हुँदाखेरि प्लान गर्नु भएन नि त। सहरको परिकल्पना गर्नै भएन। अबको 20 वर्ष, 25 वर्ष, 30 वर्ष यो सहर कस्तो हुन्छ, मानिसको जनघनत्व कतिको बढ्छ, त्यसपछि यसलाई कसरी मेन्टेन गर्ने र यसपछि कस्तो प्रकारले सहर विकास गर्नुपर्छ भन्ने कुरा त ज्ञान कुनै पनि नेतालाई थिएन रहेछ। जहाँ भाषण गर्यो हान्नुपर्छ, पिट्नुपर्छ, कुट्नुपर्छ, यो सिद्धान्त, त्यो बात, यो बात भनेर हिँड्यो। देश विकासमा के पनि छ। अनि त्यसपछि कुर्सीमा पुगेपछि ओहो हजुर यो ठेक्का मिलाइदिनु न, हजुर यो काम गरिदिनु न, हजुर म यहाँ यसरी मिलाइदिनु न, यसमा मेरो मान्छे भर्ती गराइदिनुहोस्। यो भर्ती गर्दै ठिकै छ, गफ गर्दै ठिकै छ, होटल ओहो मन्त्रीजी आउनु पऱ्यो, रिपोर्ट काट्यो, खोलिसक्यो। यसले देश चल्दैन नि त। देश चल्ने भनेको प्लानले चल्ने हो। देश चल्ने भनेको कुरो त जुन उद्देश्य छन्, जुन भिजन छ, जुन मिसन छ, त्यसले चल्ने हो नि त। देशको विकासको मोडलिटी प्रस्तुत गरेर चल्ने हो नि त। त्यो त छैन। अबको 20 वर्ष शिक्षित मान्छे कसरी उत्पादन हुन्छ, त्यसलाई रोजगारी कसरी दिलाउने भन्ने कुराहरू त सोच्नुपर्छ नि त, त्यो छैन।
अहिले नयाँ भएका युवाहरूमा पनि त त्यो देखेन नि, नयाँ युवाहरूमा पनि त त्यो देखेन नि त। अब जस्तो हर्क साम्पाङजीकै विषय, हर्क साम्पाङजीकै विषयमा पनि धेरै प्रश्नहरू उठिरहेछ नि।
अनि नयाँ युवा, यो नयाँ युवा कसो त?
जस्तो अब तपाईँले पानी खुवाउने बाहेक अरू उहाँहरूले के काम गर्नुभएको छ त?
उहाँले साबुन फ्याक्ट्री खोलिरहनु भएको छ, पार्क बनाउने कुरा गरिरहनु भएको छ, धार्मिक के क्षेत्रहरू उगाउनुपर्छ, त्यहाँको सिस्टमलाई भ्रष्टाचार घुसखोरको सिस्टमलाई तोड्दैछ, त्यहाँ कर्मचारी तन्त्रलाई तोड्दैछ, विभिन्न किसिमका यथावत कुराहरू गर्दैछ नि त, गरेको छैन त। नैतिक हिसाबले जति पनि प्रश्नहरू उठाइरहेको त्यसको पनि प्रतिकार गर्दै एकजना मान्छेले यत्रो गर्नु भनेको ठुलो काम गरेको हो नि त। मैले देखेको, तपाईँले देख्नु भएकै छ होला, धरानको मुहार फेर्ने कुराहरू गरिरहेका छन्। सबभन्दा सुरुमा त मान्छेलाई चाहिने घाँस बाँस कपास हो, त्यो कुरालाई मध्यनजर गरेर उहाँले धरानको बासीले पानी खान पाइरहेको थिएन। पहिलो सुरुमा त पानी मान्छे स्वस्थ रहनु पर्ला नि, स्वस्थ भइसकेपछि पनि स्वस्थ मान्छेले स्वस्थ कुरो सोच्दा, बिरामी भएर जहिले कोलाएर फोहोर मैला भयो भनेदेखि त्यो मान्छेले स्वस्थ कुराहरू सोच्न सक्छ त, राम्रो कुरा सोच्न सक्छ त। उहाँले यस्ता स्वस्थ कुराहरूको परिवर्तनहरू काम गरिरहनु भएको छ। उहाँले सिस्टम कति सिस्टमहरू बदलिरहनु भएको छ।
अब के होला त्यसो भए एलिजरजी, त्यसो भए अन्तिममा भनिदिनुहोस्, त्यसो भए अब चाहिँ तपाईँ चाहिँ रामकुमारी झाँक्रीलाई चाहिँ युवाहरूको विरोध गर्नुभन्दा तपाईँ यस्तो गर्नुहोस् भनेर सल्लाह दिँदाखेरि के सल्लाह दिन चाहनुहुन्छ तपाईँले?
योभन्दा बढी काम गरी के गर्ने त हामीले? म रामकुमार झाँक्रीलाई सल्लाह त दिन चाहँदैन, सल्लाह दिएर सुन्ने पनि होइन। हामी जस्तो मान्छे उहाँ त ठुलो मन्दिर भन्ने सम्झिनुहुन्छ नेता, उहाँलाई मलाई सल्लाह दिइरहनु आवश्यक पनि छैन। तर एउटा कुरो के हो भनेदेखि विरोधको साटो तपाईँ नेता हो भने तपाईँले यो देश विकासको निम्ति तपाईँले एउटा भिजन ल्याएर देखाउनुहोस्, म प्रश्न गर्न चाहन्छु। यदि होइन भनेदेखि मिडिया गर्न फुर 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 गर्ने काम नगर्नुहोस्, भोलि जनताले लखन्नु पर्ला भनेर म चाहन्छु खासै।
हस्, धन्यवाद छ तपाईँलाई।
हस् त, धन्यवाद, नमस्कार।